बिरानो गाउँ परदेशी ठाउँ छुट्टी नि पाउँदिन, नमुछ्नु आमा दहीमा टीका, यो दशैंमा म आउन पाउँदिन। नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम परदेशीको सम्झनाको पर्खाइमा बस्नुभएका सम्पूर्ण रेडियो प्रेमी श्रोताहरूमा। यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाको उत्पादन मलेसियाको क्वालालम्पुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार बिहान 9:15 देखि 9:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म र यसैगरी इन्टरनेट अनलाइनमा www.radiosharada.org मा र युट्युबमा सल्यान प्रवास टाइप गरेर विश्वको जुनसुकै कुनामा रहेर पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता मित्रहरू, आजको कार्यक्रमको यस श्रृङ्खलामा मलेसियाको क्वालालम्पुरदेखि कार्यक्रम संयोजक कलिराम घरती मगरसँगै आजको कार्यक्रमको यात्राभरको साथी म कार्यक्रम प्रस्तोता सन्दीप ओली करिब करिब एक साताको नमिठो विश्रामपछि कार्यक्रमको यो अर्को श्रृङ्खलामा आइपुगेका छौँ। आदरणीय श्रोता मित्रहरू, यति बेलाको बसाइमा प्रविधि संयोजनमा रहेर साथ दिँदै हुनुहुन्छ प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्माले। श्रोता मित्रहरू, यो कार्यक्रम विभिन्न समस्याका कारण विदेशी र विदेशमा बस्नुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको स्थितिको बारेमा जानकारी र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी दिने उद्देश्यका साथ यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाले तयार पारेको हो। आदरणीय श्रोता मित्रहरू, विदेशमा बसे पनि आफ्नो घर परिवार, आफन्तजन र जन्मभूमिको मायामा बहने तपाईका आफन्तहरूका सन्देश, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले विदेशमा भोग्नुभएका जस्ताको तस्तै अनुभव र वैदेशिक रोजगार सम्बन्धी विविध जानकारी र मिठा मिठा गीत संगीतको साथमा सदाझै आजको यो श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। आजको कार्यक्रमको पुरै अवधिभर कार्यक्रम सुनेर हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वाससँगै कार्यक्रमको सुरुवात यो मिठो गीतबाट गर्न चाहन्छु, स्वीकार्नुहोस् है त।
अजर अमर पिरती टुटेन, रगत जम्यो बोली केही फुटेन, आँसु मात्रै गए, हे आँसु मात्रै गए, थोरै खुसी मलाई नि किन्दिनु, किन्न पाइने भए। पिरती टुटेन, रगत जम्यो बोली केही फुटेन, आँसु मात्रै गए, मेरा आँसु मात्रै गए, थोरै खुसी मलाई नि किन्दिनु, किन्न पाइने भए, थोरै खुसी मलाई नि किन्दिनु, किन्न पाइने भए।
आजभन्दा
आदरणीय श्रोता मित्रहरू, यो मिठो गीतपछि कार्यक्रम परदेशीको सम्झनामा तपाई सम्पूर्ण श्रोता मित्रहरूमा म पूर्ण हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम सल्यान प्रवास सेवा समाज मलेसियाको उत्पादन मलेसियाको कुआलालम्पुरमा रेकर्ड गरी रेडियो राप्ती एफएम 104.8 मेगाहर्जमा हरेक साताको आइतबार 9:15 देखि 9:45 बजेसम्म र रेडियो शारदा एफएम 99.2 मेगाहर्जमा हरेक साताको मंगलबार बिहान 8:30 देखि 9 बजेसम्म सुन्न सक्नुहुन्छ। श्रोता मित्रहरू, यति बेलाको बसाइमा मेरो आवाज तपाई समक्ष पुर्याउन प्रविधि संयोजनमा रहेर सहयोग गरिरहनु भएको छ प्राविधिक सहयात्री भरत देवकोटा र गोपाल शर्माले, र आवाजमा साथ दिइरहेको छु म कार्यक्रम प्रस्तोता सन्दीप ओली। आदरणीय श्रोता मित्रहरू, अब भने पालो भइसकेको छ कार्यक्रम परदेशीको सम्झना अन्तर्गतको अनुभव भलाकुसारी स्तम्भको। अनुभव भलाकुसारी स्तम्भमा हामीले विभिन्न प्रस्तुतिहरू दिँदै आइरहेका छौँ र यस्तै वैदेशिक रोजगार सम्बन्धी सुख दुःख, बाध्यता, व्यवस्था र सफलतासँगै वैदेशिक रोजगारले निम्त्याएका विविध विषयमा चर्चा परिचर्चा र नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँग कुराकानी पनि गर्ने गर्दछौँ। र आजको अनुभव भलाकुसारी स्तम्भमा खलङ्गा गाविस वडा नम्बर 6 सल्यानमा जन्मी हाल विगत 9 वर्षदेखि संयुक्त राष्ट्र अमेरिकामा बसोबास गर्दै आउनुभएका आदरणीय दाजु श्री नेत्रलाल श्रेष्ठसँग हाम्रा कार्यक्रम संयोजक कलिराम घर्ती मगरले गर्नुभएको कुराकानी।
आदरणीय श्रोता, कार्यक्रम परदेशीको सम्झना अन्तर्गत अनुभव भलाकुसारी स्तम्भमा म कलिराम घर्ती मगरको हार्दिक स्वागत तथा अभिवादन। श्रोता, हामी कार्यक्रमको हरेक अङ्कमा एकजना व्यक्तित्वसँगको कुराकानीलाई प्रस्तुत गर्दै आइरहेका छौँ र कहिलेकाहीँ हामी कार्यक्रममा विविध जानकारीहरू पनि प्रस्तुत गर्ने गर्छौँ र आज पनि म एकजना व्यक्तित्वसँगको कुराकानीलाई लिएर उपस्थित भइसकेको छु र आजको कुराकानीमा मसँग हुनुहुन्छ विगत लामो समयदेखि संयुक्त राज्य अमेरिकामा सपरिवार बसोबास गर्दै आउनुभएका सल्यान जिल्ला पूर्व सांसद श्री नेत्रलाल श्रेष्ठज्यू हुनुहुन्छ। उहाँसँग म कुराकानी गर्न गइरहेको छु। आजको यो टेलिफोन सम्पर्कमा कुराकानी हुँदैछ हाम्रो। नमस्ते अनि स्वागत छ नेत्र सर कार्यक्रममा यहाँलाई।
नमस्कार, नमस्कार। यहाँलाई मेरो पनि मेरो नमस्कार छ र खास गरेर म यहाँलाई धेरै धेरै धन्यवाद किन पनि दिन चाहन्छु भने अब सल्यानवासी तमाम दाजुभाइ तथा दिदीबहिनीहरूको समक्ष मैले मेरो आवाज पुर्याउने कष्ट यहाँले गरिदिनु भयो र म यसै मार्फत यो बडा दशैंको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसको लागि धेरै धेरै धन्यवाद छ।
हजुर, मैले कार्यक्रमको पूर्वार्धमा उच्चारण त गरिसकेँ, हजुरको हल्का परिचय दिइसकेँ र पनि हजुरकै मुखारबिन्दुबाट हजुरको परिचय बताइदिनुहोस् न एकचोटि।
हजुर, मेरो नाम नेत्रलाल श्रेष्ठ पर्यो। म सल्यान जिल्ला खलङ्गा गाविस वडा नम्बर 6 मा अहिलेभन्दा 56-57 वर्ष पहिला जन्मेको हुँ। 2032 सालदेखि म निरन्तर रूपमा राजनीतिमा छु। म त नेपाल रहँदासम्म राजनीतिमा थिएँ। त्यस क्रममा मैले अब राम्रो गर्न सकेँ, नराम्रो गर्न सकेँ, ठिक गरेँ, बेठिक गरेँ, त्यसको मूल्याङ्कन त मैले गर्न मिल्दैन। तर म नेपालमा रहँदासम्म मेरो जीवनको अत्यन्त महत्त्वपूर्ण भागहरू, अत्यन्त महत्त्वपूर्ण समयहरू अनि एउटा उर्वर समय मैले चाहिँ राजनीतिमा र सामाजिक सेवामा चाहिँ अर्पण गरेको थिएँ। यसै सन्दर्भमा सल्यानवासी दाजुभाइ तथा दिदीबहिनीहरूले मलाई प्रतिनिधि सभाको सदस्यमा निर्वाचित पनि गर्नुभएको थियो। तर त्यो समय अत्यन्त विकराल परिस्थिति भएको हुनाले, अत्यन्त नमिठो नराम्रो समय भएको हुनाले मैले बिचमा चाहिँ आफ्नो मातृभूमि छोडेर बाहिर हिँड्नुपर्ने अवस्था पनि आयो। अब अहिले म चाहिँ अमेरिकामा बस्दै आएको छु, अब अमेरिकामा छु।
हजुर
त्यसपछि अब यहाँबाट फर्केपछि मैले सल्यान जिल्लामा फेरि आफ्ना सपनाहरू, आफूले पाएको अनुभवहरू फेरि सबैसँग बाँड्ने र त्यहाँ दुःख सुखमा साथ दिने मैले जमर्को गरेको छु।
हजुर, हामी सल्यान प्रवास सेवा समाज मलेसियाद्वारा उत्पादित कार्यक्रम परदेशीको सम्झना अन्तर्गत यो अनुभव भलाकुसारी स्तम्भमा विशेष गरी प्रवास भूमिमा बसेका विभिन्न अनुभव र अनुभूतिको बारेमा कुराकानी गर्ने गर्छौँ। तपाईँ विगत लामो समयदेखि यानि कि 9 वर्षदेखि संयुक्त राज्य अमेरिकामा बसोबास गर्दै आउनुभएको छ। के कस्ता अनुभव र अनुभूति यहाँले सँगाल्नु भएको छ बताइदिनुहोस् न।
अब अमेरिकामा बस्दाखेरि मैले खास गरी के भने यो अमेरिका सधैँ एउटा समाचार भन्दछ। अमेरिका सधैँ एउटा समाचार मिलिरहेको हुन्छ।
हजुर
यो चाहे सेटेलाइटबाट प्रसार हुने टेलिभिजनहरू, अत्यन्त महत्त्वपूर्ण विद्युतीय सञ्चार माध्यमबाट होस् अथवा हाम्रो गाउँघरमा छापिने छापाखानामा छापिने पत्र पत्रिकामा होस्, अमेरिका एउटा सधैँ समाचार बनेको हुन्छ। यो किन समाचार बन्छ त भन्ने भन्दाखेरि यसले विभिन्न देशहरूलाई आर्थिक अनुदान दिन्छ, अब खाद्यान्न दिन्छ, औषधि उपचार दिन्छ। यो कारणले समाचारमा आइरहेको छैन। समाचारमा आउने मुख्य कारणहरू के छन् भने यसले नयाँ खोज दिन्छ, नयाँ आविष्कारहरू दिन्छ, त्यसकारण यो चाहिँ सही समाचार आउने गर्छ।
हजुर
र यसको पछाडि के हो त कारण, यसको कारणहरू के हुन् त भन्ने विषय मैले नजिकबाट निहाल्ने कोसिस गरिरहेको छु। र यसमा मैले दुईवटा कुराहरू पाएको छु। दुईवटा कुराहरू के पाएको छु भने पहिलो कुरा त यसले एउटा चाहिँ आस्था, यसले एउटा आफ्नो आस्थाको रूपमा, आस्थाको हिसाबले चाहिँ यो देश अगाडि बढिरहेको छ।
हजुर
र त्यो कसरी भन्नुहुन्छ भने अब हरेक देशमा जस्तै यो जब राष्ट्रपतिको निर्वाचन हुन्छ, राष्ट्रपति निर्वाचन भएपछि त्यो निर्वाचनमा निर्वाचित राष्ट्रपतिले शपथ ग्रहण खाने यो प्रचलनै हुन्छ।
हजुर
तर यहाँ शपथ ग्रहण खाँदाखेरि विशाल जनताको चाहिँ सामान्यमा, विशाल जनताको चाहिँ माझमा निर्वाचित राष्ट्रपतिको श्रीमतीले एउटा विशेष खालको थालीमा, विशेष प्रकारको थालीमा अब उनको आफ्नो धार्मिक ग्रन्थ उठाउँछिन्, धर्मग्रन्थ उठाउँछिन् र त्यसमाथि हात राखेर राष्ट्रपतिले चाहिँ शपथ ग्रहण खान्छन्।
हजुर
अब त्यो शपथ ग्रहण दिन्छन् र त्यो शपथ ग्रहण गर्न दिने टाइममा उनले संविधानमा व्यवस्था भएको जो ढाँचा छ त्यसको चाहिँ अक्षरशः पालना गरेर चाहिँ संविधान दिन्छन् र त्यो चाहिँ के भने धार्मिक ग्रन्थमाथि आफ्नो हात राखेर जनताको सामान्यमा शपथ ग्रहण गर्ने भावनाले त्यो जो चाहिँ धार्मिक आस्था र विश्वासमा चाहिँ उनीहरू चाहिँ यो चाहिँ शपथ ग्रहण गर्छन्, त्यसले उनीहरूलाई आफ्नो माटोबाट, आफ्नो बाटोबाट, आफ्नो लक्ष्यबाट कहिले पनि विचलित हुन दिँदैन। उनीहरू चाहिँ विचलित हुन दिँदैन। त्यसमा चाहिँ अब त्यो आफ्नो देशको निमित्त उनीहरू चाहिँ सबै कसरी राम्रो गरिन्छ, के राम्रो गर्न सकिन्छ भनेर लाग्छन्। त्यसपछि त्यो जो चाहिँ निष्ठा आस्थाको आधारमा उनीहरू चाहिँ शपथ ग्रहण गर्छन्।
हजुर
त्यसले दुईवटा कुरा यहाँ चाहिँ के देखाउँछ भने एउटा कुरा चाहिँ त अब त्यो निष्ठा, एउटा कुरा त निष्ठा,
हजुर
अनि दोस्रो कुरा के भने कडा परिश्रम। पहिलो कुरा उनले चाहिँ कडा निष्ठाको आधारमा उनले काम गर्छन् र त्यसपछि अब त्यो कडा परिश्रम गर्छन् उनीहरूले।
हजुर हजुर हजुर। आफ्नो एउटा धर्मप्रति आस्था, माटोप्रति आस्था राख्छन् यहाँको बासिन्दाहरूले, जे होस् अमेरिकाको बासिन्दाहरूले, अमेरिकाको गण्यमान्य व्यक्तित्वहरूले।
यसले आस्था राख्छन्।
अनि
मेरो मतलब मैले भन्नु खोजेको के भने उनीहरू चाहिँ यसो अगाध आस्था जो छ त्यहाँदेखि आफ्नो चाहिँ यो धर्मप्रति, त्यो धर्म साथी गर्दाखेरि त्यो धर्मले उनलाई चाहिँ गलत बाटोमा जाने बाटो दिँदैन, उनलाई चाहिँ सधैँभरि सद्मार्ग दिन्छ। र त्यो आस्थाको कारणबाट यहाँ दुईवटा कुरा चाहिँ के आएको छ भन्नुहुन्छ भने एउटा कुरा निष्ठा आएको छ, एउटा कुरा कडा श्रमलाई चाहिँ कडाभन्दा कडा श्रम गर्छन्।
हजुर